हेलो हाई गुड मर्निङ नमस्ते सम्पूर्णमा, म सञ्जीव राई। गुड आफ्टरनुन पो भइसकेछ अब त, ए 1 बजिसकेछ नि। अब चाहिँ हामी भोजपुर जान लागेको, थोरै काम छ। म र भूपाल दाई चाहिँ आज चाहिँ हाम्रो भोजपुरमा अलिकति मेरो ल्यापटप त्यहाँ बनाउनु दिएको थियो, त्यो ल्याउनु पर्ने छ है, ल्याउनु पर्ने छ। अनि त्यही भएर जाँदैछौँ। दाइ चाहिँ रेडी हुँदैछ।
टर्निङ बस्ती गर्ने के हेर्छस्?
ल हृदयमाको चाहिँ बोरीको दाइ सक्नुभयो अब,
ए बस्नु पनि कम्पल दुख्ने।
त्यही लग्यो होला नि।
त्यही लगेर गएछ।
दाइ चाहिँ गाडी ल्याउनु भयो, म चाहिँ टर्निङमा झर्नुको लागि झर्दैछु। कहाँ डगु बाई, डगु डगु बाई। भोजपुर बजार लाग्दैछौँ हामी चाहिँ। पुग्यो साथीहरू टर्निङमा, टर्निङ टर्निङ दाइ चाहिँ आइपुग्यो। भन्छ दाइ, बाइकमा चढेर हामी चाहिँ जाँदैछौँ। हाम्रो यो बाटो चाहिँ एकदमै राम्रो छ। कसैलाई दुख बिमार छैन भने बाटोमा चाहिँ बाइक गाडीतिर चढ्दा दुख बिमार
के राम्रो भने
अरूले कुरा गर्छ तल सेती बगरमा। यस्तो बाटो हिँड्नु पाए पो अलिअलि मजा आउँछ। अब फेरि मल्लापुर र पिखाको दोकान ऊ त्यहाँ उसाको ऊ त्यहाँ देख्नु भएन कि यो चेपदेखि
साँगु यहाँ माथि होइन कि कहाँ अझै माथि ए पुल झोलुङ्गे पुल। ए म त पहिला त यहाँ तल पो लान्थेँ क्या, त्यो मिल्ने ठाउँ त यहीँ नजिकै मिल्दो रहेछ होइन।
पछि कसरी यिनीहरूले पानी यहाँ फिट गर्छ?
पानीको
यताबाट जाने होइन त यहाँदेखि।
यहाँबाट
के हो यो चाहिँ, के गर्ने यो?
यो पानी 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 मिलाउनु पाइन्छ क्या। आइडियाहरू हेर्ने पायो भने पनि सही हुन्छ हौ राम्रो।
हजुर
यहाँ हेर्ने ड्युटी पायो भने दामी हुन्छ नि।
हाम्रो चाहिँ हावा थिएन रहेछ, अगाडिको टायरमा हावा पनि लगाइयो साथीहरू। ठिक भयो। अहिले चाहिँ हाइड्रोको काम धमाधम चलिरहेको छ। अनि पछाडि पनि ट्र्याक्टरहरू टिप्पर है। बाटो चाहिँ क्याम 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 जानुपर्छ हामी चाहिँ। बाख्रा
यहाँ त बाटो
हाइवे छिर्नु लागेको साथीहरू। अब हामी चाहिँ हाइवे पुग्नु कति लाग्यो साथीहरू। हामी चाहिँ अब यता लेफ्ट साइड भोजपुर, भोजपुर लाग्यो है, भोजपुर साथीहरू। फलाउटे आइपुग्न आँट्यो साथीहरू, फलाउटे। देवान ब्रो त यहाँ पर रहेछ।
यहाँ हावा चेक गर्नु लाउँ है त, यहाँ हावा चेक गर्नु लाउँ है।
ल कता? यहाँ पर रहेछ यो गाडीमा पो नि। टिपीलाई के दाइ?
कति बजी आउँछ?
फुल चाहिँ खतरा रहेछ यो। झर्रो झर्रो झर्ने झर्रो हेलमेट।
पठाइदियो अनि बर्खामा कुनै पनि बात नि, हिउँदो हुनु पऱ्यो नि त।
देउराली जान लाग्यो, देउराली चोक हामी चाहिँ अहिले।
एटिएम क्या एटिएम मेरो
कसको चलाउने हो?
एटिएम लिनु जाउँ भनेको पैसा निकाल्नु।
ए बाटो छैन कि यता त भूपाल दाइ?
कहाँ लाग्छ अहिले चाहिँ? यहीँ लाग्छ होइन र मेला।
क्या लाग्छ हौ डबाली
माथि भोजपुर बजार साथीहरू, हामी चाहिँ भोजपुर बजार एकछिन गऱ्यौँ, घुम्यौँ। अनि दाजुको काम पुरा हो हुनेवालामा छ। हामी चाहिँ अहिले माथि जाँदैछौँ पानीट्याङ्की पेट्रोल पम्प पेट्रोल हाल्नलाई।
दिल्ला म देखाएन
यो हाम्रो हो
जीपी छ ए सिडिओ कार्यालय
सिडिओ कार्यालय।
यो लानको लागि गरे हुँदैन हौ गाडीको त यार, आवाजै बेगर आउँछ क्या।
हरन सरन पनि छैन। दिपालुङहरूले गरेको हो यो पेन्ट सब।
अँ यो
सीताकाली मन्दिर छेउबाट हामी चाहिँ जाँदैछौँ साथीहरू। दाइ र म चाहिँ आज फर्काइ राति हुन्छ जस्तो छ, 6 बजी बोलाइरहेको छ मलाई सामान ल्याउनको लागि।
त्यो गुरु मोटी गुरुङ भनेको त्यही हो कि क्या हो?
पेट्रोल झरौँ।
एकछिन त झर्नु त अब
166ले पुगेछ नि त पेट्रोल डाइलग।
हजुर हजुर अनि कता भएको
सन्चै हुनुहुन्छ? हामी अलिकति पानी खुवाऊँ भनेर आएको गाडीलाई। पेट्रोल हाल्नु त आउँदैन होला खासै।
कुनै बेला निन्द्रा लाग्दैन मलाई।
आउँदैन होला पेट्रोल हाल्नु त।
पेट्रोल हाल्नु डिजेलको लागि आउँछ।
राति डिजेलको लागि त आउँछ नि।
हजारको गर्छ हट्टै हट्टै हल्लै हल्लै लाउन नि हजारको त
हल्लै हल्लै।
अब उता फर्किने भएको कि
होइन। म गाउँ जान्छु आज, अनि हाम्रो सानो छ नि फेरि, हाम्रो सानो छ क्या। हजार लाउन हजार पोखे पोखे लाउन हजार हुन्छ।
भोलि।
तिम्रो दुई तिन झर्का पुगिहाल्छ त हजार। अनि लाउन लाउ पोखे मेरै पोखिन्छ
ए भयो,
लाउ न।
अब त तर भेट्छ 10 रुपियाँ त।
पैसा नि 10 रुपियाँ मलाई कति हो अनि ए अझै लगाएन, अझ 100 रुपियाँ गर्छ यहाँ हल्लाउँदै लगाएन।
10 है 50 60 रुपियाँ।
जाउँ। हामी चाहिँ तेल लगाएर
6 लिटर कति
ठ्याक्कै 6 लिटर होइन।
जान्छ मलाई
सानीको छोरा अरे। भोजपुर बजार हामीलाई चाहिँ रात पर्न लाग्यो साथीहरू। आज यतै रात पर्छ जस्तो छ, फर्किने चाहिँ हामी तर घर फर्किने नै छौँ साथीहरू।
हो रातो बेला अबदेखि म तँसँग चढ्दिनँ भनेर अब तँसँग चढ्दिनँ भनेर त कहिले पनि त्यो खाजा पाउँछु त्यहाँनिर।
जुना दिदीकोमा जाउँ न, भेनाकोमा जान्छ, तर के खाने सुपहरू त मिठो पाउँदैन होला। यहाँ हो कि जुना अगाडि यो तल्लोपट्टि यहीँ हो। चाहिँ यता बजारतिर हल्का यस्तो डाइपरहरू पनि किन्नु थियो, किनियो है, भिडियो चाहिँ गरिनँ। अनि अब जाँदैछौँ घर, रात पनि पऱ्यो।
भिडियो चाहिँ म बाटोतिर सकेसम्म भयो भने देखाउने कोसिस चाहिँ गर्नेछु, भएन भने चाहिँ घरमा गएर देखाउने छु। हामी चाहिँ यहाँ दिदीको होटलमा गएर खाजासाजा खाइयो होइन। अनि अब चाहिँ जान लागेको।
मेरो ब्लू छैन।
म चाहिँ बाइकमा चढियो नि त, भयो भेना,
हुन्छ ज्वाइँ, लु हुन्छ दिदी,
नत्र यति बेला घर पुगिन्थ्यो नि हामी।
पुगिहाल्नुहुन्छ नि।
बाटो चाहिँ बजारमा पनि हाम्रो यस्तो छ है, हाम्रो यो नगरपालिका भोजपुर खत्तम।
सोलिङ
उनीहरूलाई अलिकति पिसिसी गरिदिनु।
त्यही त।
हामी चाहिँ देउराली बजारदेखि अब गाउँतर्फ लाग्यो साथीहरू। ठाउँ ठाउँमा अब भयो भने देखाउने नै छु, नत्र चाहिँ आजलाई यति नै, घरमा गएपछि मात्रै हुनेछ। हामी चाहिँ सामान दिँदैछौँ, दिदीले ल्याइदिनुहुन्छ है। गोजीमा लग्नु।
कति हो?
आइपुगिसक्यो छेन्तापुग होइन त, छेन्तापुग आइसक्यो। हाम्रो यात्रा चाहिँ आज दाजुभाइको लगभग 8 बजीसम्म चाहिँ घर पुगिन्छ होला है। मेटो पुगाउनु भयो नि।
यो लाइट छैन है।
ल साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यो। बाटोतिर भिडियो गर्नु पनि अप्ठ्यारो भएर मैले गरिनँ। आजलाई भिडियो चाहिँ हाम्रो यति नै। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई साथी।